हुतिहारा प्रधानमन्त्री। ठट, साह्रै डरपोक रहेछ साथी गाँठे।
हुतिहारा हुतिहारा डढ्छे रुवालु रे।
भारतले नेपालको भूभाग मिचेको अवस्था हो। लिपुलेक, लिम्पियाधुरा, कालापानीमा हाम्रो भूभागमा बाटो बनाएको अवस्था छ। यसले गर्दाखेरि त्यो सम्बन्धी निकै प्रश्नहरू मैले सोधेको थिएँ। त्यसको जवाब दिनको लागि प्रधानमन्त्री आज तालिकामा थिएन, सदनको बैठक हुन्छ भन्ने तालिकामा थिएन, बिना तालिका होइन तपाईँको चाहिँ सदनको बैठक बोलाएछन्। म चाहिँ त्यहाँ त्यो थिइनँ होइन, पूर्वतिर आएको छु। त्यो मौका छोपेर भनौँ न अब के भनेछ भन्दाखेरि प्रधानमन्त्रीले भारतले हाम्रो भूभाग मिचेको होइन, नेपालले चाहिँ भारतको भूभाग मिचेको रहेछ भनेछ। कति हाँस हुतिहारा प्रधानमन्त्री। ठट, साह्रै डरपोक रहेछ साथी गाँठे। के खालको र यो कहाँनिर मिचेको, कति मिचेको रहेछ त्यो पुष्टि गर्नका लागि होइन प्रधानमन्त्रीलाई हामी सोध्छौँ। अब प्रधानमन्त्रीले नेपालले भारतको भूभाग मिचेको रहेछ, मैले पत्ता लगाएँ, मैले धेरै थाहा पाएँ भनेर संसदमा कहिले नबोलेको, म नभएको मौका छोपेर बोले जस्तो पनि लाग्छ। त्यो लाग्न चाहिँ हुन त त्यस्तो त नहोला, तैपनि झन्डै देखिन्छ चाहिँ त्यो। प्रधानमन्त्रीले जवाफ दिनुपर्छ कहाँनिर चाहिँ मिच्याएर छ नेपालले जग्गा इन्डियाको। यो चाहिँ तुरुन्त प्रधानमन्त्रीले पुष्टि गरेर दिनुपर्छ। र त्यस्तो यदि भएको रहेछ भने, हाम्रो मिचिएको रहेछ भने भारतले फिर्ता गर्नुपर्ने हुन्छ। र हामीले कहाँ मिच्याएर छौँ त होइन, लुते नेपाल सरकारले कहाँ मिच्याएर छ त इन्डियाको जग्गा? सेनालाई चाहिँ के अरे तपाईँको मन्त्रीको ढोका खोल्न लगाएको छ, सिमानामा कहिले पठाएको छैन। त्यो अवस्थामा हामीले चाहिँ भारतको जग्गा मिचेछौँ। लाटा प्रधानमन्त्री।
हुतिहारा हुतिहारा डढ्छे रुवालु रे। बोल न बोल भन्दा भन्दा बल्ल आज बोले। नेपालले पो भारतको भूमि मिच्यो भन्छ, यो भन्दा ठुलो अर्को मजा के नै पो यहाँ हुन्छ। हाँसौँ है साथी हो, हाँसौँ है अब हाँसौँ। कति हाँसौँ। हुतिहारा डढ्छे रुवाको यस्तो अचम्मको चाला। कहाँ मिच्यो, कहाँ मिच्यो नेपालले भारतको भूमि, भारतको भूमि कहाँ मिच्यो नेपालले भारतको भूमि। अचम्म लाग्छ, आएको रहेछ खालखालको जुनी।
आज प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिप्रति प्रधानमन्त्रीले यति कमजोर, अव्यवहारिक, अपरिपक्व किसिमको हाम्रो प्रश्नको एन्सर दिनुहुन्छ भन्ने हामीले थाहा थियो भने आज म प्रश्नै गर्दिनँ थिएँ। मेरो प्रश्न थियो, कालोपानी, लिपुलेख, लिम्पियाधुरा लगायत नेपालको विभिन्न ठाउँमा सीमा विवादहरू छन्। यो सीमा विवाद सम्बन्धी सरकारले के पहल कदमी गर्दैछ र कहिलेसम्म यो सकिन्छ सीमा विवादहरू भन्ने मेरो प्रश्न थियो। उहाँले त्यसमा चाहिँ भारतले कहिले पनि नेपालले हाम्रो भूमि मिचेको थियो र मिचेको छ भनेको भनेको थिएन। तर आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतको पनि हामीले भूमि मिचेको छौँ भनेर चाहिँ संसदप्रति र चाहिँ सदनमा आज जुन उहाँले जवाब दिनुभयो, यो म आफैलाई पनि आज गिल्टी फिल भइरहेको छ कि यति कमजोर र यति तपाईँको असान्दर्भिक उहाँले चाहिँ अभिव्यक्ति दिनुहुन्छ भनेर चाहिँ म आफैलाई पनि थाहा थिएन। त्यसै कारणले गर्दाखेरि हामी भौगोलिक अखण्डता र सार्वभौम सत्ता भन्नु देश, हामी कसैको सीमा मिच्दैनौँ, कसैले सीमा मिच्न दिँदैनौँ। हामी हाम्रो आन्तरिक स्वतन्त्रमाथि कसैलाई हस्तक्षेप गर्न दिँदैनौँ र सम्पूर्ण मित्र राष्ट्र, छिमेकी राष्ट्रहरू, सम्पूर्ण तपाईँको राष्ट्रहरूलाई हामी पञ्चशीलको आधारमा सुन्दर र सन्तुलित सम्बन्ध विस्तार गर्न चाहन्छौँ।
उहाँले पनि त्यसै बोलेको त होइन होला, उहाँले पनि भनेकै कुरा हो। मैले पनि प्रधानमन्त्री भएर थाहा पाएँ भनेकै कुरा हो, हो कि होइन? अब अरू सांसदले थाहा पाएको आज भयो, उहाँले प्रधानमन्त्री भएर थाहा पाउनु भएछ, हामीले चाहिँ आज थाहा पायौँ। तर सत्य तथ्य के हो त्यसको चाहिँ केही न केही अब प्रमाणहरू आउँछ होला। अहिलेको बजेटको कुरा पनि के हो भने 4 अरब रुपियाँ हो। कति मान्छेहरूलाई के लागिरहेको छ भने ओहो त्यत्रो पैसा कसरी खर्च गर्छ होला भन्ने लागिरहेको छ। 4 अरबले टिको लाउन पनि पुग्दैन। ल,
प्रधानमन्त्री बालेन शाह बोलेन बोलेन भनेर धेरै गुनासो भइरहेको थियो। अब यतिखेरै हिजो मात्रै प्रधानमन्त्री बालेन शाह अचानक संसदमा गएर बोलिसकेपछि अहिले फेरि किन बोल्यो होला भन्ने खालको एउटा माहौल बनिरहेको छ। अब हुन त विपक्ष अथवा विरोधीहरूले कहाँ के कुरो पाम र चाहिँ विरोध गरौँ भन्ने भएको थियो। ठ्याक्कै चाहिँ प्रधानमन्त्री बालेन शाहले हिजो मात्रै संसदमा गएर भारतले मात्रै नेपालको सीमा मिचेको छैन, नेपालले पनि भारतको सीमा मिचेको छ। यस विषयमा भने हामी टेबल टक गरेर वार्ता गर्दैछौँ, हाम्रो ग्रेट नेपाल वापिस ल्याउने, फिर्ता ल्याउने कोसिस गरिरहेछौँ, गर्छौँ भन्ने जस्ता कुरा चाहिँ उहाँले गर्नुभयो। यो कुरा गरिसकेपछि अहिले नेपालमा हङ्गामा मचिएको छ। सामाजिक सञ्जालमा पनि आफ्नो प्रतिक्रियाहरू दिइरहनु भएको छ र विरोध पनि सुरु भइसकेको छ। संसददेखि लिएर बाहिर रोडमा विरोध गरिरहेका छन्। अब विपक्षका हुन् या पक्षका हुन् अब त्यो त थाहा भएन, तर चाहिँ नि अहिलेका युवाहरूले विरोध पनि गरिरहेका छन्। र हिजो साँझ मात्रै बालेन शाह राजीनामा दे भनेर चाहिँ नाराबाजी पनि भएको छ। र यस विषयमा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ? सीमा विषय मात्र नभएर अन्य कुरा पनि गरेका थिए उनले, जस्तै सहकारीको विषयमा, सुकुम्बासीको विषयमा, अनि चाहिँ विदेशमा बसेका नेपालीहरूले भोट हाल्ने सम्बन्धीको विषयमा। तर यो विषयको चर्चा भएन। तर चर्चा भने अहिले के को भयो भने सिमानाको विषयमा चाहिँ चर्चा भयो। यो चाहिँ बालेन शाहले नबोल्नु पर्ने थियो, अनि एउटा यो देशको प्रधानमन्त्री भएर यो चाहिँ नबोल्नु पर्थ्यो भन्ने कुरा चाहिँ प्रायःजसो प्रतिक्रियाहरू विपक्षबाट आइरहेको छ। अब पक्षबाट के आइरहेको छ भनेपछि उनीले जो छ त्यही बोले, उनले ढाँटेनन्, छलेनन्, जो गर्नेवाला छन् त्यही बोले।